कम छ यहाँ। यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूमा प्रचार प्रसार गर्नु उचित छ। यहाँको चाहिँ ऐतिहासिक, धार्मिक र प्राचीन छ यहाँको लोक संस्कृतिको बारेमा एउटा। अर्को कुरो तपाईँको गुल्मी जिल्लामा सिधै अहिलेसम्म एयरपोर्टको व्यवस्था भएको छैन। तत्काल एयरपोर्ट बन्ने सम्भावना छ गुल्मीको सिमिचोरमा। त्यो एयरपोर्टको बन्यो भने पनि एउटा पर्यटन आउने एउटा बाटो अझ सुलभ हुन्थ्यो र पर्यटकको सम्भावना अझ बढ्थ्यो।
यो जिल्लामा रेसुङ्गालाई चाहिँ अलिकति पर्यटकीय स्थल र रिडीदेखि रुरु क्षेत्र लगायत र जिल्लाको महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, जैविक विविधताले पनि उपयुक्त र पर्यटकीय दृष्टिले मनोरम दृश्य भएको यो ठाउँलाई चाहिँ पर्यटकीय दृष्टिले नै विकास गर्नुपर्छ भनेर एउटा चाहिँ अभियान नै चलेको छ।
अर्जुन डाँडा सदरमुकाम तमघास बजारबाट करिब सवा घण्टाको पैदल यात्रापछि यस अर्जुन डाँडामा आइपुग्न सकिन्छ। यस डाँडाको टुप्पामा अर्जुन भगवतीको मन्दिर रहेको छ, जसमा खास गरी दशैंको अवसरमा पूजाआजा गर्ने तथा बलि दिने चलन छ। प्राचीन किंवदन्ती अनुसार महाभारत कालमा 5 पाण्डव मध्येका एक अर्जुन यस डाँडामा आई एक रात विश्राम गरेकोले यो डाँडाको नाम अर्जुन रहन गएको विश्वास गरिएको छ। ऐतिहासिक कथन अनुसार विक्रम सम्वत 1400 तिर कुनै पनि विवाहपछि बेहुलीले यहाँको भुरे टाकुरे राजासँग पहिलो रात बिताउनु पर्ने रहेछ। एक दिन एक ब्राह्मण दम्पति विवाह गरेर फर्किँदा राजाका सैनिकले राजासँग भेट गर्न जान भनी कर गरेछन्। बेहुलीले आफ्नो सतीत्व रक्षा नहुने देखि त्यहाँका मानिसहरूसँग एक कचौरा दुध मागिछन्। मैले सतीत्व रक्षा गर्न सके दुध दुध नै रहने र नसके रगतमा परिणत हुनेछ भनेर त्यो दुध त्यहीँ छाडी राजालाई भेट्न गइछन्। राजाले काम वासना पूरा नगरी नछाडेपछि उनलाई श्राप दिई शक्तिपीठका रूपमा अर्जुनमै रहने गरी छुराले आफ्नो स्तन काटी प्राण त्याग गरेछन्। सतीत्व रक्षा गर्न नसक्ने भएकोले प्राणवायु खिची देहत्याग गरेको भन्ने अर्को कथन पनि यसै साथ गाँसिएको छ। उता कचौराको दुध रगतमा परिणत भएको देखि उनका पतिले पनि राजालाई श्राप दिई प्राणवायु खिची सिद्ध रूप लिई त्यहीँ बस्ने गरी देहत्याग गरेछन्। त्यसपछि अर्जुन डाँडामा सिद्ध र शक्तिपीठ उत्पन्न भएकोले यहाँ सिद्ध शक्तिको मन्दिर निर्माण गरियो भन्ने किंवदन्ती छ। सदरमुकाम तमघास उपत्यकाबाट करिब सवा घण्टाको उकालो यात्रापछि रेसुङ्गाको चुचुरोमा पुगिन्छ। हाल सदरमुकाम तमघासदेखि रेसुङ्गासम्म कच्ची मोटर बाटोको निर्माण समेत भइसकेको छ। रेसुङ्गा पर्वत, जहाँ मठ, मन्दिर र कला कौशलहरू रहेका छन्। रेसुङ्गा समुद्र सतहबाट 7500 फिटको उचाइमा रहेको छ। यस तपोभूमि 3500 हेक्टर जमिनमा फैलिएको छ। यस विशाल पर्वतले 11वटा गाउँ विकास समितिहरूलाई घाँस, दाउरा र पानीको सेवा पुर्याइरहेको छ। भूगर्भ शास्त्रीहरूको गहिरो अध्ययनले के देखाएको छ भने रेसुङ्गा तपोभूमिको पर्वतभित्र बहुमूल्य धातुका खानीहरू रहेका छन्। यसै तपोभूमिमा धार्मिक महत्त्वका रूपमा रहेको रेसुङ्गा मन्दिर, मठ, पोखरी, गौपालन, साउने मन्दिर, स्वामी शशिधर र लक्ष्मीनारायणको समाधि स्थल, यज्ञशाला, राधाकृष्ण मन्दिर, सिद्ध बाबाको मन्दिर आदि रहेका छन्। साथै रेसुङ्गा तपोभूमि नेपालको चार धाम मध्ये एक धाम मानिन्छ।
रेसुङ्गामा तपस्या गर्न आउनुभएका सन्त शशिधर उहाँ कस्तो रहेछ भने एकदम बाल्यकालमा घरबाट छोडेर इन्डिया जानुभयो। पौडी गढमा गएर उहाँ पुरा घृतधारा विद्यापीठ खोलेर उहीँ एकदम मस्त हुनुभयो। एक दिन उहाँलाई कस्तो सपना भएछ भने आफ्नो मातापिता देख्नुभयो सपनामा। उहाँलाई सबै बिर्सेको मान्छेले ओहो आज मैले मातापिता देखेँ, मेरो मातापिता हुनुहुँदो रहेछ, म एकचोटि गएर चाहिँ नि मातापिता दर्शन गर्न जान्छु भनेर आए। यहाँ अर्घाको चाहिँ नि पाकु भन्ने ठाउँमा आएर चाहिँ नि उहाँले मातापिता दर्शन गर्नुभयो। गरेपछि तिमीले विवाह गर भनेपछि मातापिताको चाहिँ वचन हार्न नसकेर उहाँले चाहिँ विवाह गर्नुभयो। विवाह गरिसकेपछि उहाँलाई चाहिँ लक्ष्मीनारायण भन्ने पुत्र जन्म्यो, एक छोरी पनि जन्मेको थियो भन्छन्। र जन्मेपछि मैले मातापिताको वचन पुरा गरेँ, अब म तपस्या गर्छु भनेर चाहिँ खन दहमा आएर तपस्या गर्नुभयो। त्यहाँ पनि योग लाग्न सकेन। योग लाग्न सकेपछि ऋषिमा तपस्या गरेको ठाउँमा रेसुङ्गामा गएर चाहिँ तपस्या गर्छु भनेर यहाँ आएपछि उहाँलाई चाहिँ नि योग लाग्यो। एकदम पृथ्वीनारायण शाह पनि यहीँ आएर चाहिँ नि उहाँसँग सल्लाह लिनुभयो भन्ने कुरा भन्छन्। लक्ष्मीनारायणले पनि अब मेरो पिताजीले तपस्या गरेको ठाउँमा गएर म पनि तपस्या गर्छु भनेर उहाँले बाल ब्रह्मचारी भएरै यहाँ आएर तपस्या गर्नुभयो। जङ्गबहादुर यहाँ आएर चाहिँ सोद्धाखेरि बडा पर्याकर्मी हुनुहुन्थ्यो, उहाँले त्यो कुरा अघि बताइसक्नु भएको छ। तर त्यसरी चाहिँ नि ललित जङ्गबहादुरलाई त्यो परीक्षा गर्न आउँदाखेरि चाहिँ नि मलाई चाहिँ नि माफ दिनुहोस्, अब मैले तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि उहाँले के भन्नुभयो भने अरू केही गर्नु पर्दैन, ठिक छ, यो रेसुङ्गालाई गौ वृत्त घोषणा गर्नु, म र मेरो पिताजीको म मरेपछि एउटा समाधि बनाइदिनु माथि।
श्रावण महिनामा डाँडामा रहेको पोखरीमा नुहाउने भक्तजनहरूको असाध्यै घुइँचो लाग्ने गर्दछ। हालसालै यस तपोभूमिमा जिल्ला विकास समितिको लगानीमा एउटा
गुल्मी जिल्ला एउटा ऐतिहासिक र पर्यटन थलो पनि हो। लुम्बिनी, विशेषतः लुम्बिनी क्षेत्रको विकास यो सँगसँगै त्यहाँ आउने पर्यटकहरूलाई गुल्मीमा आकर्षित केन्द्र बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। मुख्यतः रेसुङ्गा जो ऐतिहासिक नेपाल गुल्मीको धरोहर पनि हो, त्यहाँ भएको मन्दिरहरू भए, त्यहाँ भएका साथ मतलब त्यहाँका ऋषिमुनिहरू बसेको थलोलाई त्यसलाई पर्यटन थलो बनाउने र त्यहाँको उद्योग धन्दालाई फस्टाउनलाई सबभन्दा महत्त्वपूर्ण ठाउँ हो भन्ने कुरा हामीलाई लागेको छ। त्यसै सन्दर्भमा केही समय पहिले एउटा टिम रेसुङ्गामा एउटा केबुल कार, पर्यटनहरूलाई केबुल कारको व्यवस्था गर्न भनेर हामीले लिएर गएका थियौँ। यदि त्यो बन्ने हो भने गुल्मी एउटा आकर्षित केन्द्र बन्छ भन्ने हामीलाई लागेको छ।
यस रेसुङ्गाको जङ्गलभित्र विभिन्न थरीका वन्यजन्तु तथा नेपालमै दुर्लभ जातका चराचुरुङ्गी समेत पाइने गरेको छ। साथै जङ्गल नै उज्यालो पारेर फुल्ने लाली गुराँसको फुलले गर्दा रेसुङ्गालाई अझ सुनमा सुगन्ध थपिदिएको छ। मानव जातिको लागि शताब्दीौं अघिको वरदानको रूपमा रहेको यस रेसुङ्गा तपोभूमि सम्पूर्ण गुल्मीवासीहरूको ऐतिहासिक धरोहर हो। कुनै पनि धार्मिक अन्वेषक र इतिहासविदका लागि रेसुङ्गा पर्वत खोज र अनुसन्धानको अनन्त भण्डार हो। गुल्मीको यस रेसुङ्गा तपोभूमिलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिनु अति नै आवश्यक छ।
पर्यटन विकासका लागि मलाई के लाग्छ भनेदेखि अब हाम्रो यो पश्चिम नेपालकै एउटा चाहिँ ऐतिहासिक धार्मिक तीर्थस्थल हो यो। त्यस कारणले सबभन्दा पहिलो चाहिँ यसको हाम्रो प्रयास चाहिँ प्रचार प्रसारमा चाहिँ हामी अगाडि बढ्नु नितान्त आवश्यक चाहिँ मैले देख्छु। किनभनेदेखि स्वर्गद्वारी भनेर भन्छौँ, मैले यसभन्दा पहिला पनि भनेको छु, स्वर्गद्वारीमा बलिरहेको दीप चाहिँ वास्तवमा यही यज्ञशालाबाट चाहिँ लगिएको हो। र अहिले चाहिँ स्वर्गद्वारी कति माथि पुग्यो, तर चाहिँ हाम्रो रेसुङ्गाको चाहिँ प्रचार प्रसारको हिसाबले भन्यो भनेदेखि हामी धेरै तल छौँ। तर महत्त्वको हिसाबले भन्यो भनेदेखि पश्चिम नेपालका कुनै पनि मठ मन्दिरहरूभन्दा यो चाहिँ रेसुङ्गा यज्ञशालाको चाहिँ धेरै ठुलो महत्त्व चाहिँ रहेको चाहिँ हामीले पाएका छौँ।
सत्ययुगमा नागकन्याले तपस्या गर्नुभयो भन्ने किंवदन्ती सुनिन्छ, जो कि यहाँ ब्रह्मा विष्णु महेश सबै आएर यसको भ्रमण गर्नुभयो। त्यसका पश्चात त्रेतायुगमा विभाण्ड ऋषिका छोरा ऋषि सिंहले त्यहाँ तपस्या गरिबक्स्यो। विभाण्ड ऋषिका तपस्या गर्नुभयो त्यो सरस्वती नदीमा मृगबाट जन्मिनु भएको हो। सरस्वती नदीमा तपस्या गर्दाखेरि स्वर्गबाट अप्सरा आइन्।
यस बडीगाड र हुँदी खोलाको किनारमा अवस्थित मजुवा बजार तुराङ गाविस अन्तर्गत पर्दछ। पर्यटकलाई मनोरञ्जन दिनका लागि जलयात्रा राफ्टिङको प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्रमध्ये यो पनि एक हो। साथै गुल्मीमै नभएको नौलो खेती पनि यस गाविसका कृषकहरूले गरेका छन्। मरिच खेती यस गाविसको वडा नम्बर 6 अन्तर्गतका एक कृषकले बर्माबाट आजभन्दा करिब 23 वर्ष अघि ल्याई खेती सुरु गरेका र हाल 12 वर्षदेखि यो फल्न सुरु भएको छ। त्यस्तै यसै वडाका अर्का कृषकले भारतको बेङ्गलोरबाट आजभन्दा करिब 12 वर्ष अघि बिउ ल्याई लगाएको श्रीखण्ड खेती पनि हेर्न लायक छ र यो जिल्लामै दुर्लभ मानिन्छ। गुल्मी जिल्लाको 79 गाविस मध्ये आँपचोर गाविस पनि एक हो। आँपचोर नेपाली कफीको उद्गम स्थल मानिन्छ। यहाँ उत्पादन भएको कफी विदेशमा समेत निर्यात हुने गरेको छ, तर उचित बजार अभावका कारणले गर्दा त्यति बजार लिन सकिरहेको देखिँदैन। गुल्मी नेपालमा कफी जिल्लाको नामले चिनिन्छ। रासायनिक मलको प्रयोग नगरी यहाँ उत्पादित जैविक कफीले व्यापक प्रचार प्रसार पाएमा विश्व कफी बजारमा ठूलो स्थान ओगट्ने विश्वास हामीले गर्न सकिन्छ। त्यस्तै सुन्तला खेतीको लागि नयाँ गाउँ र अर्खले गाविसको भाडगाउँ अति नै प्रख्यात छन्। यहाँ उत्पादित सुन्तलाले बुटवल, तानसेन लगायत अधिराज्यका विभिन्न स्थानमा आफ्नो माग बढाउँदै लगेको छ। धार्मिक दृष्टिकोणले गुल्मीका सम्पदाहरूलाई केलाउँदा पवित्र रुरु क्षेत्र, रुद्रवेणी, रेसुङ्गा, श्रृङ्गा अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। त्यस्तै कुर्घा मालिका मन्दिर, दिब्रुङ मन्दिर, गुल्मी चारपाला ईश्वरी देवीको मन्दिर महत्त्वपूर्ण मानिन्छन्। श्रृङ्गा ऋषि शृङ्ग ऋषिले तपस्या गरेको तपस्या स्थल हो। त्रेता युगका महर्षि ऋषि शृङ्गको तपस्थल रेसुङ्गाको चुचुरोमा थियो। तापनि उनको हिउँदे आश्रम श्रृङ्गा थियो। शृङ्ग ऋषिले तपस्या गरेको ठाउँ हुनाले यसलाई श्रृङ्गा भनिएको हो भन्ने कथन छ। पहिले त्यहाँ नर्मदेश्वर शिवलिङ्ग तथा ऋषि र हात्तीको गुफा थियो भनिन्छ। हाल त्यो लोप भइसकेको छ। कुर्घा मालिका मन्दिर बहिरी देवीको नामबाट प्रख्यात छ। यस मन्दिरमा चिच्याएर वर माग्ने गर्दछन्। यहाँ भाकल गरेमा मनोकामना पूरा हुने विश्वास छ। पहराको बीचबाट खस्ने पानीको मुहानले गर्दा यस क्षेत्रमा थप आकर्षण बढाएको छ।
देब्रुङ यो क्षेत्र प्रसिद्ध धार्मिक स्थलको रूपमा चिनिँदै आएको छ। यहाँ भाकल गर्नाले मनोकामना पूरा हुने विश्वास छ। बाह्रै महिना एउटै सतहमा पानी रहने कुवा यहाँको अर्को विशेषता हो। हाल यो क्षेत्रमा मन्दिरहरू र स्वर्गीय परमानन्दको मूर्ति स्थापना गरिएको छ। परमानन्द स्वामीको नामबाट पनि यस क्षेत्रलाई पावन भूमि मान्न सकिन्छ। त्यस्तै गुल्मीका ऐतिहासिक धरोहरहरूमध्ये धुरकोट, मुसिकोट, चन्द्रकोट र गुल्मी चारपालाका दरबारहरूलाई पनि लिन सकिन्छ। सराए यो क्षेत्रको अत्यन्तै रमाइलो नाच हो। दशैंको बेलामा खेलिने यो नाच दशैंको दिनदेखि पूर्णिमासम्म विभिन्न ठाउँ ठाउँमा विभिन्न देवी देवताका मन्दिरहरूमा खेलिने गरिन्छ। जस्तै धुरकोट, अर्झे, दिगाम, चारपाला, जुनिया, घमिर, इस्मा, चोएगा र तमघास सरायको लागि प्रमुख स्थान हुन्। यो सराय नाच यस क्षेत्रकै रमाइलो र प्रख्यात नाचमध्ये एक हो। अर्लाङकोट गाविस, वामी गाविस, कुर्घा गाविस, दिब्रुङ गाविस र आँपचौर गाविसको बीचमा रहेको यो सालिङ्गे दह सौन्दर्य एवं पावन भूमिको रूपमा चर्चित छ। यो दह चारैतिरबाट घना जंगलले घेरिएको छ। कालान्तरपछि परमानन्द स्वामीले यस क्षेत्रमा मन्दिर निर्माण गर्नुभएको थियो। वामी दह अर्लाङकोट गाविस स्थित वामी दहको लेकमा दुईवटा विशाल खाल्टाहरू छन्। शताब्दीौं पहिले तारा खसेर खाल्टो परेको भन्ने किंवदन्ती अनुसार यी खाल्टालाई तारा खसे गहिरो भनेर भनिन्छ। धुरकोट रजस्थल गाविसको डाँडामा चौबिसे राजाहरूको दरबार, रजस्थल गाविस, त्यसपछि सम्म परेर बसेको धुरकोट वस्तु गाविस। यही गाविसको नजिकै रानी पँधेरो, यसैको फेदमा विशाल विचित्र गुफा। यस गुफाको पारिपट्टि इस्मा, अर्जे, अमरपुर, बीचमा समथर परेर रहेको राङदल चौर अनि छन्दी खोला र हेर्न लायक कुमालटारी फाँट। तमघास सदरमुकामदेखि पश्चिमपट्टि करिब 15 किलोमिटरको दूरीमा वस्तु गाविस वडा नम्बर 3 मा यो गुफा रहेको छ। स्थानीय बासिन्दाहरूका अनुसार यो गुफा 2045 साल असार 5 गतेका दिन स्थानीय सिकारीले ढेँडुवा बाँदर शिकार गर्ने क्रममा लखड्दै जाँदा घाइते ढेँडुवा छटपटिँदै एउटा ठूलो दुलोभित्र पस्यो। हर प्रयास गर्दा पनि उसलाई निकाल्न नसकेपछि त्यो दुलोभित्र सिकारी स्वयं आफै प्रवेश गरी खोज्दै जाँदा जति जति भित्र पस्यो उति उति लामो, ठूलो र डरलाग्दो आकृतिको पाए। त्यसपछि उनले सो ठाउँको बारेमा स्थानीय बासिन्दाहरूलाई जानकारी गराए। सो कुरा सुनेपछि स्थानीय बासिन्दाहरूले घरेलु हात हतियारहरू लिई त्यहाँ पुगे र सानो प्रवेशद्वार फेला पारे। बाहिर साँगुरो भए पनि भित्र चारैतिर फैलिएको रहेछ। सो गुफाभित्र कतै गरुडको आकृति, कतै चम्किला पत्थरहरू, कतै चमेराहरू झुन्डिरहेका, कतै शिवलिङ्ग, गोहीको आकृति, गाईको थुनको आकृति, रामायण तथा महाभारतकालीन युद्धका आकृतिहरू, श्रीपेचको आकृति, हात्तीको आकृति आदि जस्ता विचित्रका दृश्यहरू देखि स्थानीय बासिन्दाहरूले सो गुफाको नाम पनि विचित्र गुफा नै राखे।
चित्र गुफा भनेर त हामीले अब यसभित्रका आकृतिहरू विभिन्न प्रकारका, कतै हात्तीको सुँड, कतै शङ्ख, कतै गाईका थुन, कतै चाहिँ नागको फण, कतै शिवलिङ्ग, कतै तपाईँको विभिन्न आकृतिका चाहिँ चित्रहरू पायौँ। त्यस कारणले यसको कुन उसबाट कुन शिलाबाट नामाकरण गर्ने भन्नभन्दा अति अति रञ्जित, अति अति सुन्दरताले भरिपूर्ण गुफा छ, यो त विचित्रकै छ भनेर अनायास यसलाई कसैले चाहिँ एउटा विधि विधानबाट कुनै तयारीका साथ नाम राख्ने प्रयास नगरेर बिचमै समूहमै एउटा यो विचित्र गुफा हो, यो विचित्र छ, विचित्र छ भन्ने हल्लाका आधारमा अथवा हो हल्ला सबैको चाहिँ त्यसैमा चाहिँ एउटा मन गएको कारणले यसको नामाकरण विचित्र गुफा रह्यो। र अब लम्बाइको कुरो गर्न पर्दाखेरि हामीले आफूले नापेकोसम्म हामी सहज रूपमा जानेर आउने ठाउँ 185 मिटर यसको लम्बाइ छ। विभिन्न साइजका यसका चाहिँ भित्रका चाहिँ भूभागहरू छन्, जहाँ कतै नुगेर पस्नुपर्छ भने कतै गएर चाहिँ लाइटले पनि भेटाउन नसक्ने हाइटको चाहिँ क्षेत्र छ। कतै तपाईँको चाहिँ नि मजाले चाहिँ 100-150 जना मान्छे नाचगान गर्न सक्ने खालको चाहिँ क्षेत्र छ भने कतै चाहिँ सिङ्गल सिङ्गल पसेर सिधै पस्न पनि नसकेर सुतेर पस्नुपर्ने खालको छ। र यसमा अब तपाईँको हामीले एकिन यति लम्बाइ छ, यति चौडाइ छ भनेर यसलाई चाहिँ उत्खनन गर्ने काम हामीबाट हाम्रो कमजोरीले, हाम्रो यो समाजको चाहिँ एउटा चाहिँ यसप्रतिको चाहिँ दृष्टिकोण नपुग्नुको कारणले हुन सकेको छैन। अब बिस्तारै यसलाई हामी अब यस्तै यहाँ जस्तै सङ्घ संस्था, अब टिभी च्यानलहरू अथवा चाहिँ यहाँको चाहिँ हरेक नागरिक समाजले चाहिँ यसको खोज तलास गर्ने अपेक्षा गरेका छौँ र हामी पनि अब यसलाई केही व्यवस्थित गर्न अग्रसर हुने तयारीमा छौँ।